महोत्तरीको बर्दिवास नगरपालिकाले बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गत गर्भवती महिलालाई लक्षित गरी बाँडेको घिउ म्याद नागेको पाएको छ। स्थानीयले म्याद गुजारेको घिउ दिएर गर्भवती महिलाको जीवनसँग खेलवाड गरेको आरोप लगाएका छन्। वडा नम्बर 1 का अध्यक्ष चुडामणि पोखरेलले आफ्नो वडाका गर्भवती महिलालाई हानिकारक घिउ वितरण गरेको तर आफूले थाहा पाएपछि उक्त हानिकारक घिउ वितरण रोक्न निर्देशन दिएको बताउनुभयो। अख्तियारले सिराहाको भूमि सुधार तथा मालपोत कार्यालयमा छापा मार्दा 5000 नगद घुससहित नायब सुब्बा र लेखनदास पक्राउ गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय बर्दिवास महोत्तरीद्वारा खटिएको अख्तियारको टोलीले सोही कार्यालयमा कार्यरत 50 वर्षीय नायब सुब्बा मिथिलेश्वर ठाकुर र लेखनदास 42 वर्षीय राजवंशी ठाकुरलाई पक्राउ गरेको हो। पर्सामा राहदानी बनाउनेको संख्यामा कमी आउन थालेको छ। जिल्ला प्रशासन कार्यालय पर्साका अनुसार 35 दिनमा 5000मा बन्ने राहदानीतर्फ 21%ले कमी आएको छ। यस्तै जिल्ला प्रशासनको सिफारिसमा काठमाडौँबाट राहदानी बनाउनेको संख्यामा 27.28%ले कमी आएको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। जुम्लाको सदरमुकाम खलङ्गामा साना जलविद्युत आयोजना जुम्लाको पावर हाउसका नयाँ मेसिनहरू जडान गर्ने क्रममा समस्या आएपछि जुम्ला सदरमुकाम 2 हप्तादेखि अन्धकारमा छ। विद्युत अवरुद्ध भएपछि 22,000 उपभोक्ता प्रभावित बनेका छन्। यहाँका स्थानीयवासी हिजो आज मैनबत्ती र टुक्कीमा रात बिताइरहेका छन्। विद्युत नहुँदा पसल, उद्योग र कार्यालयहरू मारमा परेका छन्। रामेछाप जिल्लाको रामेछाप नगरपालिका वडा नम्बर 2 को देउरालीमा पीपीआर रोगको प्रकोप फैलँदा गाउँभरिका खसी बाख्राहरू मरेका छन्। गाउँको 50 घरमा गरी करिब 90वटा खसी बाख्रा मरेको स्थानीयले बताएका छन्। रोगको प्रकोप फैलिएको बस्तीमा खसी बाख्राहरूलाई औषधि उपचार गर्ने र पीपीआर खोप लगाउने काम भइरहेको पशु पंक्षी शाखाले जानकारी दिएको छ।